जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। अहिले हामीले राजा सोलोमनको बारेमा र उहाँले गर्नुभएको कामको बारेमा अध्ययन गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। पहिलो राजा 9 अध्याय। परमप्रभु सोलोमन कहाँ देखा पर्नुभएको। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरिसिध्याए र आफ्नो मनले इच्छा गरेका सबै कुरा गरिसिध्याए, तब गिबोनमा तिनी कहाँ देखा पर्नुभए चाहिँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। परमप्रभुले तिनलाई भन्नुभयो, तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्जबिन्ती मैले सुने। तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। तँ चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ मेरो सामुन्ने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधि विधानहरू पालन गरिस् भने, जसरी मैले तेरा पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। तर त अथवा तेरा छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएका मेरा आज्ञा र विधिहरू पालन गरेनौ र गएर अरू देवताहरूको सेवा गर्यौ भने र तिनीहरूलाई पुज्यौ भने, तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मैले मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। तब इजरायल चाहिँ सबै मानिसहरूका बीचमा एउटा निन्दा र गिल्लाको पात्र बनिनेछ। यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ, त्यसपछि जाने सबै मानिस वाक भएर जिल्ल गर्दै यसो भन्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो? मानिसहरूले यस्तो जवाब दिनेछन्, किनभने तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका छन्, जसले तिनीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूले अरू देवताहरूको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारण हो कि परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो। सोलोमनका अरू कार्यहरू। यी दुई भवनहरू परमप्रभुको मन्दिर र राजमहल निर्माण गर्न सोलोमनलाई करिब 20 वर्ष लाग्यो। सोलोमनले चाहेका सबै देवदारू र सल्लाहका काठहरू र सुन हिरामले जुटाइदिएका थिए। यसै कारण सोलोमन राजाले हिरामलाई गालिलमा 20वटा सहरहरू दिए। तर जब सोलोमनले उनलाई दिएका ती सहरहरू हेर्न हिराम टुरोसबाट गए, तब उनलाई यी मन परेन र उनले सोधे, हे मेरा भाइ, तपाईँले मलाई दिएका यी सहरहरू त कस्ता किसिमका रहेछन्? अनि उनले ती सहरहरूलाई काबुल देश भन्ने नाउँ दिए। तिनीहरूको यो ठाउँ अहिलेसम्म छ। हिरामले राजालाई 4 टन सुन पठाएका थिए। सोलोमन राजाले परमप्रभुको मन्दिर, आफ्नो निजी महल, टेवा दिने गाराहरू, यरूशलेमको पर्खाल, हासोर, मगिद्दो र गेजेर बनाउनलाई बेगार काममा मजदुरहरू लगाएको विवरण यही हो। गेजेरलाई मिश्र देशका राजा फारोले चढाई गरेर कब्जा गरेका थिए। उनले त्यसलाई जलाएर भस्म गरे। त्यसका कनानी बासिन्दाहरूलाई उनले मारे अनि त्यस सहरलाई आफ्नै छोरी सोलोमनकी पत्नीलाई विवाहको दाइजो दिए। अनि सोलोमनले गेजेरलाई पुनर्निर्माण गरे। तिनले तल्लो बेत होरोन, बालात र मरुभूमिमा आफ्नो देशभित्र भएको तदमोर अनि आफ्ना सबै भण्डार राख्ने सहरहरू समेत आफ्ना रथहरू र घोडाहरू राख्नका निम्ति नगरहरू पनि बनाए। यरूशलेम, लेबनानमा र आफूले शासन गरेका सबै इलाकाहरूमा तिनले बनाउन इच्छा गरेका सबै कामहरू पुरा गरे। बाँकी रहेका सबै एमोरीहरू, हित्तीहरू, परिजीहरू, हिब्बीहरू र यबूसीहरू, यी मानिसहरू इजरायलीहरू थिएनन्, अर्थात् उनीहरूका सन्तानहरू जो देशमा बाँकी रहेका थिए, जसलाई इजरायलीहरूले बिल्कुलै नाश गर्न सकेका थिएनन्, उनीहरूलाई नै सोलोमनले बेकार काममा लगाए, जस्तो उनीहरू आजको दिनसम्म छन्। तर सोलोमनले इजरायलीहरू कसैलाई पनि कमारा कमारी बनाएनन्। तिनीहरू चाहिँ तिनका सिपाहीहरू, सरकारी अधिकृतहरू, कप्तानहरू अनि रथ र सारथीहरूका सेनापतिहरू थिए। तिनीहरू सोलोमनका कार्यहरूका मुख्य अधिकारीहरू पनि थिए। काम गर्ने मानिसहरूको रेखदेख गर्ने जम्मै 505 थिए। फारोकी छोरीलाई दाउदको सहरबाट सोलोमनले तिनको निम्ति बनाएको तिनको निज महलमा आएपछि सोलोमनले टेवा दिने गाराहरू बनाए। आफूले परमप्रभुको निम्ति बनाएको वेदीमा सोलोमनले वर्षमा 3 पल्ट परमप्रभुको सामु धूप बाल्दै होमबलि र मेलबलि चढाउँथे। यसरी तिनले मन्दिरप्रति आफ्ना कर्तव्यहरू पूरा गरे। राजा सोलोमनले लाल समुद्रको किनारमा भएको एदोमको एलात नेरको एसोन गेबेरमा जहाजहरू पनि बनाए। हिरामले आफ्ना मानिसहरू समुद्रका विषयमा जान्ने नाविकहरू सोलोमनका मानिसहरूसित काम गर्न जहाजको बेडामा पठाए। तिनीहरू जहाजबाट ओपीरमा गए र त्यहाँबाट 14.5 टन सुन ल्याएर सोलोमन राजालाई दिए। दोस्रो इतिहास 8 अध्याय। सोलोमनका अरू कार्यहरू। परमप्रभुको मन्दिर र आफ्नो राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। हिरामले तिनलाई दिएका सहरहरू सोलोमनले पुनर्निर्माण गरेर तिनमा इजरायलीहरूलाई बसाले। तब सोलोमन हमात सोबामा गए, त्यो कब्जा गरे अनि उजाड स्थानको तदमोर र हमातमा तिनले बनाएका भण्डार राख्ने सबै सहरहरूलाई पुनर्निर्माण गरे। तिनले माथिल्लो र तल्लो बेथहोरोनलाई पर्खालले घेरे र अग्ला लगाएका मूल ढोकाहरू बनाएर सुरक्षित सहरहरू निर्माण गरे। तिनले बालात र तिनका भण्डार राख्ने सबै सहरहरू र आफ्ना रथहरू र घोडाहरू राख्ने सबै नगरहरू बनाए। यरूशलेममा, लेबनानमा र आफ्ना सारा राज्यभरि आफैले इच्छा गरेका परियोजना अनुसार तिनले सहरहरू बनाए। हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूका सबै बाँकी रहेकाहरू यी मानिसहरू इस्राएलका थिएनन्, अर्थात् देशमा भएका उनीहरूका सन्तान दर सन्तानहरू जसलाई इस्राएलीहरूले नाश गरेका थिएनन्, उनीहरूलाई सोलोमनले बेगारी काममा लगाए र उनीहरू आजको दिनसम्मै त्यस्तै छन्। तर सोलोमनले कुनै पनि इस्राएलीलाई आफ्नो सरकारी कामको निम्ति बेगारी काममा लगाएनन्। तिनीहरू चाहिँ तिनका कप्तानहरू र रथ र सारथीहरूका सेनापतिहरू भए। अनि तिनीहरू मानिसहरूको हेरचाह गर्ने सोलोमन राजाका मुख्य अधिकारीहरू भए, 250 जना। सोलोमनले फारोकी छोरीलाई दाउदको सहरबाट तिनको निम्ति बनाएको महलमा ल्याए। तिनले भने, इजरायलका राजा दाउदको महलमा मेरी पत्नी बस्ने छैन, किनभने परमप्रभुको सन्दुक भित्राइएका ठाउँहरू पवित्र छन्। सोलोमनले दलानको अगाडिपट्टि आफूले बनाएको वेदीमा परमप्रभुको निम्ति होम बलि चढाउने गरे। मोशाको आज्ञा बमोजिम सबात, औँसी र वर्षेनी 3 पल्ट चढाउने चाडहरू, अर्थात् अखमिरी रोटीको चाड, साताको चाड र छाप्रोबासको चाड हरेक दिन चलाउनु पर्ने अनुसार तिनले चढाउने गरे। आफ्ना पिता दाउदको विधि अनुसार चलेर प्रतिदिन चाहिँदो काम बमोजिम पुजारीहरूका दलहरूलाई आफ्नो सेवा गर्न र लेबीहरूलाई चाहिँ स्तुतिगानको अगुवाई गर्न र पुजारीहरूको काममा सहायता दिन तिनले नियुक्त गरे। द्वारपालहरूलाई आफ्ना दल दलअनुसार प्रत्येक मूल ढोकामा रहन तिनले नियुक्त गरे, किनभने परमेश्वरका जन दाउदले दिएको आज्ञा यस्तो थियो, पुजारीहरू र लेबीहरूलाई पनि राजकोष सम्बन्धी विषयमा दाउदले दिएका आज्ञा तिनीहरूले भुलेनन्। परमप्रभुका मन्दिरको जगदेखि लिएर त्यो नसिद्ध्याउन्जेलसम्म सोलोमनका सबै काम भइरहेका थिए। यसरी परमप्रभुको मन्दिर निर्माण गरिएको थियो। त्यसपछि सोलोमन एदोमको किनारमा भएको एस्योन गेबेर र एलातमा गए। अनि हिरामले आफ्ना अधिकृतहरूको अधीनमा रहेका जहाजहरू र अनुभवी नाविकहरूलाई पठाइदिए। अनि यिनीहरू सोलोमनका सेवकहरूका साथमा ओपिरमा गएर 16 टन सुन ल्याएर सोलोमन राजालाई दिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।